नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल साउन 23 गते शनिबार, साउन कृष्ण पक्षको चतुर्दशी तिथि, सन् 2021 अगस्त 7 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
स्थानीय तहलाई प्रदेश मातहत राख्न खोज्नु संविधान विपरीत, स्थानीय तह कमजोर बनाउने खेल हुन लागेको भन्दै विरोध।
कोरोना संक्रमण बढ्दै गएकाले 12 कक्षा सहित सबै परीक्षा स्थगित गर्न सिफारिस। स्वास्थ्य मन्त्रालयको सिफारिसबारे राष्ट्रिय परीक्षा बोर्डले आज निर्णय गर्ने।
4 महिनामै 60 रुपैयाँले बढ्यो खाने तेलको मूल्य, मूल्य घटाउन निर्देशन दिँदै पन्छिँदै सरकार।
अफगानिस्तानको प्रान्तीय राजधानी तालिबानद्वारा कब्जा। अफगानिस्तानबाट अहिलेसम्म हजारौं मानिस विस्थापित।
र इङ्ल्यान्डसँगको पहिलो टेस्टको पहिलो पारीमा भारतको 95 रनको अग्रता।
कायाकैरनमा अब खबरको सिलसिला। स्थानीय तहलाई प्रदेश मातहत राख्ने गृह कार्य अघि बढाउने भन्दै सत्तारूढ गठबन्धनले गरेको निर्णय संविधान विपरीत रहेको पाइएको छ। सरकारको साझा नीति तथा कार्यक्रम बनाउन गठित कार्यदलले स्थानीय तहलाई प्रदेश मातहत राख्ने गरी गृह कार्य अघि बढाउने बेहोरा सहितको साझा कार्यक्रम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ। कार्यदलले गरेको यो प्रस्तावमा स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउन आवश्यक पहल गर्ने भनिएको छ। प्रमुख प्रतिपक्षी एमाले लगायतका गठबन्धन बाहेकका अरू दलले सरकारको यो प्रस्ताव स्थानीय तह कमजोर बनाउने खेलका रूपमा आएको दावी गरेका छन्। संविधानका जानकारहरूका अनुसार कार्यदलले गरेको यो निर्णय संविधान विपरीत देखिएको छ। संविधानका जानकारहरूका अनुसार संविधानको धारा 232 मा संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था गरिएको छ। संविधानको यो प्रावधानले पनि तीनवटै तहलाई छुट्टा छुट्टै अस्तित्वमा राखेको छ। कानूनविदले संविधान अनुसार केन्द्रीय सरकार वा कसैले पनि स्थानीय तहलाई प्रदेश मातहत राख्न नसक्ने बताएका छन्।
कोरोना संक्रमण बढ्दै गएकाले कक्षा 12 सहित सबै परीक्षा तत्काल रोक्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी र शिक्षा मन्त्रालयलाई सिफारिस गरेको छ। स्वास्थ्य मन्त्रालयले विज्ञहरूसँगको छलफलपछि परीक्षा सञ्चालन गर्न उपयुक्त नहुने सिफारिस गरेको हो। मृत्यु दर 1.5% पुगेको र संक्रमण दर पनि बढ्दै गएकाले परीक्षा सञ्चालन गर्न नहुने अडान स्वास्थ्य मन्त्रालयले लिएको हो। विभिन्न विश्वविद्यालय कक्षा 11, सीटी, भिटी लगायतका परीक्षा भइरहेकाले मन्त्रालयले सबै खाले परीक्षा रोक्न भनेको छ। सीसीएमसीको अनुमतिमा कक्षा 12 को जेठमा स्थगित परीक्षा साउन 31 गते सञ्चालन गर्ने तय भएको थियो। झण्डै 4 लाख विद्यार्थी कक्षा 12 को परीक्षाको तयारीमा रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डका एक सदस्यका अनुसार आज बोर्डले निर्णय लिनेछ। स्वास्थ्य मन्त्रालयले सीसीएमसी र शिक्षा मन्त्रालयलाई गरेको सिफारिसपछि टुङ्गोमा पुग्नका लागि निर्णय गर्न आज 11 बजेका लागि बोर्डको बैठक डाकिएको हो।
पूर्ववर्ती सरकारका निर्णय उल्ट्याउन र खारेज गर्न व्यस्त रहेको सरकारले 17वटा मन्त्रालयमा नयाँ मन्त्री ल्याउन सकेको छैन भने 5 जना सचिवलाई कामविहीन अवस्थामा राखेको छ। नीतिगत तहमा समेत महत्वपूर्ण भूमिका खेल्ने र प्रशासनिक नेतृत्वमा रहने 5 जना सचिवले लामो समयदेखि कुनै जिम्मेवारी पाउन नसक्दा उनीहरूमा निराशा छाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले असार 29 गतेदेखि नै 17वटा मन्त्रालयको जिम्मेवारी आफै सम्हाल्दै आइरहनु भएको छ। तीमध्ये केही मन्त्रालयमा सचिव समेत छैनन्। मन्त्री र सचिव दुवै नहुँदा मन्त्रालयका महत्वपूर्ण काम रोकिँदै आएका छन्। सरकारले बढुवा भएका सचिवलाई समयमा नै पदस्थापन गर्न नसक्दा 5 जना सचिव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अतिरिक्त समूहमा रहेर हाजिर गर्न र दिन बिताउन विवश छन्। लामो समय कामविहीन हुँदै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अतिरिक्त समूहमा रहेका सचिवमा कृष्णहरि पुष्कर, खगेन्द्र नेपाल, रामप्रसाद घिमिरे र किरणराज शर्मा तथा हरि मैनाली रहेका खबर आजको राजधानी दैनिकले छापेको छ।
एमाले वरिष्ठ नेता माधव कुमार नेपालको समूहभित्र जसरी पनि पार्टी एकता गर्नुपर्ने र अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्यको सम्भावना सकिएकाले विद्रोह गरेर अगाडि जानुपर्ने प्रष्ट दुई थरी मत देखिएको छ। नेपाल समूहका केन्द्रीय सदस्यहरूको हिजो सकिएको बैठकमा दोस्रो तहका नेताहरूले पार्टी एकता निर्विकल्प रहेको बताएका छन् भने केही सांसद सहित अधिकांशले विकल्पमा जानुपर्ने धारणा राखेका छन्। एकताबारे निर्णय गर्ने जिम्मा भने स्थायी कमिटी सदस्यलाई दिएको छ। 10 बुँदे सहमति उपलब्धि भए पनि पर्याप्त नरहेको मत राख्ने केन्द्रीय सदस्यहरूको संख्या ठूलो रहेको छ।
कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय तहलाई प्रदेश मातहत राख्न खोज्नु संविधान विपरीत, कोरोना संक्रमण बढ्दै गएकाले 12 कक्षा सहित सबै परीक्षा स्थगित गर्न सिफारिस, आज निर्णय हुने, एमालेको माधव नेपाल समूहमा दुई धार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सर्वसाधारणको भान्सामा प्रतिदिन प्रयोग हुने खाने तेलको मूल्य छोइ नसक्नु भएको छ। 4 महिनाको अवधिमा यसको मूल्य प्रति लिटर 60 रुपैयाँसम्म बढेको खुद्रा व्यापार संघको तथ्याङ्क छ। अन्य खाद्य वस्तुको मूल्य स्थिर रहे पनि खाने तेलको मूल्य अचाक्ली बढिरहेको छ। कारण केही छैन, तर अन्तर्राष्ट्रिय बजारमा बढेको बहानामा मूल्य वृद्धि गरियो। खुद्रा व्यवसायी चन्द्र थापाले भन्नुभयो, कोभिडको अवसर पारेर मनलाग्दी गरे। कोभिडले थलिएका सर्वसाधारणलाई यसले थप मार परेको छ। मूल्य वृद्धि भए पनि सरकारी निकायले ध्यान दिएका छैनन्, न त गुणस्तर परीक्षणमै उनीहरूको चासो छ। 2077 चैत 12मा प्रति लिटर 260 देखि 300 रुपैयाँ पर्ने भुटेको तोरीको तेलको मूल्य अहिले 320 देखि 360 रुपैयाँ छ। प्रति लिटर 200 रुपैयाँ पर्ने काँचो तोरीको तेलको मूल्य बढेर संघले 2078 साउन 17मा 260 रुपैयाँ तोकेको छ। भटमास र सनफ्लावरको तेल पनि अनि डाल्डा घिउको मूल्य पनि अचाक्ली वृद्धि भएको संघले जनाएको छ। उद्योगीहरूले घट्ने बेला प्रति लिटर 5 रुपैयाँ घटाए पनि बढ्दा एकैपटक 15 देखि 20 रुपैयाँसम्म वृद्धि गरेको संघका महासचिव अमुल काजी तुलाधरले बताउनुभयो। उद्योग र होलसेल मूल्य बढ्दा अनुगमन गर्ने निकाय भने चुप लागेको तुलाधरको आरोप छ। सरकारले मूल्य घटाउन निर्देशन बाहेक केही नगरेको उपभोक्ता कर्मीहरूको आरोप छ। उद्योगबाट मूल्य बढेपछि डिस्ट्रिब्युटर होलसेल हुँदै खुद्रामा पनि मनलाग्दी भाउ पुग्छ। 4 महिनामै 60 रुपैयाँ बढ्यो खाने तेलको मूल्य भन्दै कान्तिपुर दैनिकले खबर लेखेको छ।
कोरोना महामारीको करिब 2 वर्षको अवधिमा 20 लाख भन्दा धेरै नेपालीले रोजगारी गुमाएको सरकारको अनुमान छ। वैदेशिक रोजगारीमा रहेकाहरू मात्र होइन, देशमै विभिन्न पेसा व्यवसाय गरिरहेका धेरैले रोजगारी गुमाएका छन्। पर्यटकीय जिल्ला सोलुखुम्बुको अवस्था पनि यस्तै छ। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट।
सिजनको बेला ट्रेकिङ व्यवसायमा भ्याइ नभ्याइ हुने युवा यति बेला फुर्सदिला छन्। सोलुखुम्बु पर्यटकीय जिल्ला भएकाले यहाँ आउने विदेशी पर्यटकको भारी बोक्नेदेखि उनीहरूको गाइड गर्नेसम्मका काममा नेपाली युवा संलग्न हुने गरेका छन्। तर यस वर्ष आफूहरूले काम नपाएको महाकुलुङ गाउँपालिका 1 बुङका सरोज राई बताउनुहुन्छ।
एकदम यो त धेरै नै असर पारेको छ। अब हामीले अब ट्रेकिङ गरेर साउको बाइक बोकेर अब हिँड्ने मान्छेहरूलाई त धेरै अब असर पारेकै छ सर। अब गाउँतिर सबैजना साथीभाइ अब त्यति छ, निकै साथीहरू भाइहरू अब त्यतिकै बसिराख्नु भएको छ।
कोरोनाका कारण पर्यटकीय गतिविधि ठप्प हुँदा पर्यटनसँग जोडिएका धेरैजना फुर्सदिला बनेका छन्। होटल बन्द हुँदा त्यहाँ काम गर्नेहरूलाई गुजारा चलाउन समस्या छ। ओखलढुङ्गा घर भई लुक्लामा होटल व्यवसाय गर्नुहुने दामु शेर्पा।
असर परेको छ नि सर, अब सिजनै चलेन, कोठाबाट तिर्ने पैसा पनि अब उठ्दै उठेन, सिजन छैन, पहिला सिजन छैन, केही छैन, महँगो छ सबै कुरा। अब खुम्बुमा छैन, यो पालि त व्यापार त हुँदै भएन, अब कोठामा यताउता आफू खानेको पनि पो भएन सर।
कोरोना संक्रमणका कारण पेसा व्यवसायहरू बन्द छन् भने निर्माणको कामले पनि गति लिन सकेको छैन। यसबाट निर्माण क्षेत्रमा संलग्न सयौं युवा जनशक्तिले रोजगार गुमाउनु परेको बताउनुहुन्छ सोलु दुधकुण्ड नगरपालिका 6 का रिन्जी शेर्पा।
पहिला जति चल्थ्यो त्यति छैन। सामानहरू त अब ठुल्ठुलो अब कम्पनीहरूको मात्रै आउँछ भन्छ होइन, सानो सानो ठेकदारहरूले ल्याउन सक्दैन। अनि ल्याउन नसक्दाखेरि अलिअलि ल्याउनेहरूले पनि अब महँगी भयो भन्छ, बेच्छ होइन। खाने सामानदेखि लिएर हरेक चिजदेखि लिएर महँगै छ नि त अहिले। यो भित्र धेरै हामी जस्तो बेरोजगारलाई धेरै गाह्रो छ।
बेरोजगार युवाहरूलाई रोजगार बनाउन सोलु दुधकुण्ड नगरपालिकाले कृषिमा लगानी बढाएको जनाएको छ। यसका लागि विभिन्न बैंकहरूसँग सहुलियत कर्जाको लागि सम्झौता समेत गरिसकेको नगर प्रमुख नामगेल जाङ्बो शेर्पाको भनाइ छ।
हामीले यो सहुलियत कर्जालाई प्रवाह गर्नको लागि, सहजीकरण गर्नको लागि ब्याङ्कहरूसँग हाम्रो सम्झौता पनि भएको छ। अहिले अब काम अगाडि बढिराखेको छ। कृषि क्षेत्रमा व्यापक कार्यक्रमहरू कार्यान्वयन गर्ने, कोरोनाको कारणले गर्दाखेरि युवा साथीहरू बेरोजगार हुनु भएको छ, उहाँहरूलाई स्वरोजगार बनाउनको लागि नगरपालिका धेरै राम्रो कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ।
दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्नेहरू कोरोनापछि सबैभन्दा बढी मारमा परेका छन्। एकातिर महँगी बढ्दो छ भने अर्कोतिर काम नहुँदा गुजारा चलाउनै समस्या भएको छ। यसतर्फ केन्द्र, प्रदेश र स्थानीय तीनवटै सरकारको ध्यान पुग्न जरुरी छ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। महाकालीमा नेपाली युवक तर्दै गर्दा भारततर्फका एसएसबीका सुरक्षाकर्मीले मालघाटमा तुइन फुस्काइदिएको घटना छानबिन गर्न पुगेको सरकारी टोलीले पीड़ित परिवारसँग भेट गरेको छ। तुइन फुस्काइदिँदा नदीमा खसेर साउन 15 देखि बेपत्ता ब्यास गाउँपालिका 2 का 33 वर्षीय जयसिंह धामी अझै भेटिनु भएको छैन। घटनाको छानबिनका लागि गृह मन्त्रालयबाट गठित टोली हिजो पीड़ित परिवारलाई भेटेर सदरमुकाम खलंगा फर्किएको छ। हेलिकप्टर मार्फत हिजो घटनास्थल मालघाट पुगेको टोली नेपालतर्फको स्थलगत अवलोकन र पीड़ित परिवारबारे बुझेर फर्किएको छानबिन समितिका संयोजक तथा मन्त्रालयका सहसचिव जनार्दन गौतमले बताउनुभयो। घटना छानबिनका लागि सूक्ष्म ढंगले सूचना संकलन भइरहेको छ। नेपाल र भारत दुवैतिरको घटनास्थल अवलोकन र सूचना संकलन गरियो। उहाँले भन्नुभयो, धामीका परिवारको समस्या समेत बुझियो। घटनाको यथार्थ अनुसन्धान गरेर धामी परिवारलाई न्याय दिइने उहाँले बताउनुभयो। स्थानीय बासिन्दाले भेटघाटका क्रममा गाउँबाट सदरमुकाम पुग्ने नेपालतर्फको बाटो बन्नुपर्ने, महाकालीमा झोलुङ्गे पुल छिटो निर्माण गरिनुपर्ने र खाद्यान्नको समस्या भएको गुनासो सुनाएका छन्।
मेरो पनि भन्नु छ।
तेह्रथुमको मेनछ्याम गाउँपालिकाकी उपाध्यक्षका ससुराको निधनमा गाउँपालिकामा शोक विदा दिएको खबरमा तिलक विक ठट्यौली पारामा लेख्नुहुन्छ, गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा चन्द्र शमशेर भनेको यही त होला नि। रामनारायण सिंह भन्नुहुन्छ, यसै गरी अरू पालिकाहरूले पनि विदा दिन थाले भने कार्यालय सञ्चालन हुने भन्दा विदाको दिन धेरै हुन्छ। यसबाट मारमा पर्ने भनेका सर्वसाधारण हुन्। यसरी जथाभावी कार्यालय बन्द गर्न नदिन कुनै कानुनी उपाय अपनाउनुपर्छ। घुस फिर्ता गर्ने 36 जना ट्राफिक प्रहरी काठमाडौँमा सम्मानित भएको खबरमा बाबुराम बेलबासे खुसी हुँदै लेख्नुहुन्छ, राम्रो पहल भएछ, यसबाट अरूमा पनि सकारात्मक सोचको विकास हुनेछ। सीता पाण्डे राणाभाट पनि सकारात्मक टिप्पणी गर्नुहुन्छ, सम्मानित ट्राफिक प्रहरीबाट अब अरू प्रहरीले पाठ सिकुन्, सबै ट्राफिक प्रहरी गलत हुँदैनन् भन्ने कुराको प्रमाण दिनेलाई धन्यवाद। अनि भुटान सरकारले दिएको 3 लाख डोज कोरोना विरुद्धको खोप हिजो नेपाल आइपुगेको खबरमा केदार भण्डारी लेख्नुहुन्छ, हाम्रो भन्दा कम विकसित भनिने देशले समेत नेपाललाई सहयोग गरेका छन्। भुटानले आफ्नै जहाजमा खोप ल्याइदियो। त्यसैले अरू देशबाट केही सिकौं। समृद्ध नेपाल सुखी नेपालीको नाराले मात्र देश समृद्ध बन्दैन। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। अब विदेशको खबर। विद्रोही समूह तालिबानले अफगानिस्तानको प्रान्तीय राजधानी कब्जा गरेको छ। अफगानिस्तानको दक्षिण पश्चिम क्षेत्रमा पर्ने प्रान्तीय राजधानी जरन्ज तालिबान लडाकुले कब्जा गरेको बीबीसीले जनाएको छ। विदेशी सेना फिर्ता भएसँगै पछिल्ला केही हप्ता यता त्यस क्षेत्रमा आक्रमण बढ्दै गएको छ। तालिबान लडाकुले अफगानिस्तानको कयौं सीमावर्ती चौकीका साथै ठूलो क्षेत्रफल आफ्नो कब्जामा लिएको खबरमा उल्लेख छ। यसका साथै पश्चिमतर्फ हेरात र दक्षिणमा लस्करगाहमा पनि संघर्ष चलिरहेको छ। आसपासका जिल्ला कब्जा गरेसँगै तालिबानले त्यो क्षेत्र कब्जा गर्ने प्रयास गरेको थियो। कट्टरपन्थी इस्लामिक समूह तालिबानले इरान र पाकिस्तानसँग जोडिएका संवेदनशील सीमावर्ती क्षेत्र लगायतका अफगानिस्तानको आधा भूभाग कब्जा गरिसकेको बताएको छ। अफगानिस्तानबाट अहिलेसम्म हजारौं मानिस विस्थापित भइसकेका छन्।
अब खेल खबर। विश्व टेस्ट च्याम्पियनसिप अन्तर्गत इङ्ल्यान्ड विरुद्ध भारतले पहिलो पारीमा 95 रनको अग्रता लिएको छ। नटिङघममा टस जितेर पहिला ब्याटिङ गरेको इङ्ल्यान्डले पहिलो पारीमा 183 रनमा रोकेको थियो। त्यसपछि पहिलो पारीमा भारतले 278 रन बनाउँदा 95 रनको अग्रता लियो। भारतका लागि रोहित शर्मा र केएल राहुलले मध्यम सुरुवात गरेका थिए। पहिलो विकेटका लागि 97 रनको साझेदारी गर्दा रोहित शर्मा 36 रन बनाएर आउट भए। लगत्तै चेतेश्वर पुजारा व्यक्तिगत 4 रन बनाएर पवेलियन फर्केका थिए। लगत्तै कप्तान कोहली पनि पहिलो बलमै आउट भएपछि भारतले 104 रन बनाउँदा तेस्रो विकेट गुमाएको थियो। अजिङ्क्य रहाणे रन आउट हुँदा भारतले 112 रन बनाएको थियो। यस्तै टोकियो ओलम्पिक अन्तर्गत महिला फुटबलतर्फको स्वर्ण पदक क्यानाडाले जितेको छ। योकोहामा भएको फाइनलमा दुवै टिमले निर्धारित र अतिरिक्त समयमा एक एक गोल गरेपछि खेलको नतिजा पेनाल्टी सुटआउटबाट निकालिएको थियो। 34औं मिनेटमा स्विडेनले अग्रता बनाएको थियो। सेटिना ब्यालेस्टिन्सले गोल गर्दै स्विडेनलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। त्यही अग्रता पहिलो हाफमा कायम राखे पनि दोस्रो हाफमा जोगाउन असफल रहेको थियो। क्यानाडाको जारी ओलम्पिकमा यो सातौं स्वर्ण पदक हो।
कायाकैरनमा अब पालो आयो उखानको।
नासिने चरीको पात पातै गुण।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
स्थानीय तहलाई प्रदेश मातहत राख्न खोज्नु संविधान विपरीत, स्थानीय तह कमजोर बनाउने खेल हुन लागेको भन्दै विरोध।
कोरोना संक्रमण बढ्दै गएकाले 12 कक्षा सहित सबै परीक्षा स्थगित गर्न सिफारिस। स्वास्थ्य मन्त्रालयको सिफारिसबारे राष्ट्रिय परीक्षा बोर्डले आज निर्णय गर्ने।
4 महिनामै 60 रुपैयाँले बढ्यो खाने तेलको मूल्य, मूल्य घटाउन निर्देशन दिँदै पन्छिँदै सरकार।
अफगानिस्तानको प्रान्तीय राजधानी तालिबानद्वारा कब्जा। अफगानिस्तानबाट अहिलेसम्म हजारौं मानिस विस्थापित।
र इङ्ल्यान्डसँगको पहिलो टेस्टको पहिलो पारीमा भारतको 95 रनको अग्रता।
अब कार्टुन लिएका छौं राजधानी दैनिकबाट। कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको। तेह्रथुमको एउटा गाउँपालिकाले हिजो उपाध्यक्षको ससुराको निधनमा शोक बिदा दिएको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एउटा पालिका कार्यालय छ। पालिका कार्यालय बाहिर दुईजना मान्छे गफ गर्दैछन्। एउटाको हातमा कागज छ अनि त्यो कागज हेर्दै ती मान्छे भन्दैछन्, सार्वजनिक बिदा रे, आज चाहिँ वडा सदस्यज्यूको मितज्यूको निधन भयो रे क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।